नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका उच्च पदस्थ नेताहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको गम्भीर उजुरी परेको छ। यो उजुरीले नेपालको राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ र भ्रष्टाचार विरोधी अभियानमा एउटा महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। केपी ओलीको नेतृत्वमा भ्रष्टाचारको आरोप। अख्तियारमा परेको उजुरीमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै प्रधानमन्त्रीत्व कालमा भएका विभिन्न भ्रष्टाचार काण्डहरूको नेतृत्व गरेको आरोप लगाएको छ। उजुरीकर्ताले झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, कोरोना खोप आयातमा भएको कमिसन घोटाला र नेपाल भ्रमण वर्ष सचिवालयमा अरबौं अनियमितता भएको दावी गर्दै यी सबैमा ओलीको प्रत्यक्ष संलग्नता रहेको आरोप लगाएका छन्। को को विरुद्ध पर्यो उजुरी? उजुरीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सचिव योगेश भट्टराई, नेताहरू भानुभक्त ढकाल र पद्म अर्याल लगायतका नेताहरूमाथि छानबिन गरी कारवाही गर्न माग गरिएको छ। उजुरीकर्ताका अनुसार केपी ओली प्रधानमन्त्रीका रूपमा सबै भ्रष्टाचार काण्डहरूको नेतृत्व गरेको, ईश्वर पोखरेल उपप्रधानमन्त्रीका रूपमा प्रत्यक्ष संलग्नता रहेको, योगेश भट्टराई तत्कालीन पर्यटन मन्त्रीका रूपमा नेपाल भ्रमण वर्ष सचिवालयको अनियमिततामा संलग्न रहेको, भानुभक्त ढकाल स्वास्थ्य मन्त्रीका रूपमा कोरोना खोप आयातको कमिसन घोटालामा संलग्न रहेको, पद्म अर्याल भूमि व्यवस्था मन्त्रीका रूपमा गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा प्रत्यक्ष संलग्नता रहेको। कसले हाल्यो उजुरी? यो गम्भीर उजुरी नेकपा एकीकृत समाजवादी पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको बागमती प्रदेश कमिटी संयोजक दीपक बुढाथोकीले दायर गरेका हुन्। ओली सहितका एमाले नेताहरू विरुद्ध अख्तियारमा उजुरी हाल्न अनेरास्ववियुका अध्यक्ष सुदेश पराजुली सहितको टोली टंगालीस्थित अख्तियारको कार्यालय पुगेको थियो। यसले यो उजुरीलाई राजनीतिक प्रतिशोधको रूपमा समेत व्याख्या गर्ने ठाउँ दिएको छ। प्रमुख भ्रष्टाचार प्रकरणको विस्तृत आरोप। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण। यो प्रकरण झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा सम्बन्धी विवादित निर्णयसँग जोडिएको छ। आरोप अनुसार कम मूल्यको सरकारी जग्गालाई बढी मूल्यको जग्गासँग सट्टापट्टा गरी अरबौं रुपियाँको अनियमितता गरिएको छ। यसमा तत्कालीन भूमि व्यवस्था मन्त्री पद्म अर्यालको प्रत्यक्ष संलग्नता रहेको उजुरीकर्ताको दावी। 2. कोरोना खोप आयात कमिसन। कोभिड-19 महामारीको बेला खोप खरिदमा अनियमितता भएको र ठूलो रकम कमिसनको रूपमा लिएको आरोप लागेको थियो। यो प्रकरणमा तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भूमिकामाथि प्रश्न उठाएको छ। 3. नेपाल भ्रमण वर्ष सचिवालयको अनियमितता। नेपाल भ्रमण वर्ष 2020 को तयारी र सचिवालय सञ्चालनको क्रममा अरबौं रुपियाँको अनियमितता भएको आरोप पनि उजुरीमा उल्लेख छ। यसमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईको प्रत्यक्ष संलग्नता रहेको भनिएको छ। राजनीतिक असर र भावी परिदृश्य। केपी ओली र उनका नजिकका नेताहरू विरुद्ध परेको यो उजुरीले नेपाली राजनीतिमा ठूलो हलचल ल्याउने निश्चित छ। विशेष गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेकै समयमा ओली लगायतका नेताहरू विरुद्ध पनि उजुरी पर्नुलाई राजनीतिक काउन्टर वा प्रतिशोधको राजनीतिक रूपमा हेरिएको छ। यो उजुरीले अख्तियारमाथि थप दबाव सिर्जना गर्नेछ। यसअघि नीतिगत निर्णयमाथि अख्तियारले हस्तक्षेप नगर्ने भन्दै कतिपय पूर्व प्रधानमन्त्री र मन्त्रीहरूलाई उन्मुक्ति दिएको आरोप लाग्ने गरेको थियो। अब ओली लगायतका नेताहरू विरुद्धको यो उजुरीमा अख्तियारले कसरी अनुसन्धान गर्छ र यसलाई कसरी अगाडि बढाउँछ त्यो हेर्न बाँकी छ। यदि अख्तियारले यो मुद्दालाई निष्पक्ष र पारदर्शी रूपमा अगाडि बढाउँछ भने यसले भ्रष्टाचार विरुद्ध अभियानलाई थप बल पुर्याउन सक्छ। तर यदि यसलाई पनि राजनीतिक दाउपेचको रूपमा प्रयोग गरियो भने अख्तियारको विश्वसनीयतामाथि थप प्रश्न चिन्ह खडा हुनेछ। नेपालको राजनीतिक वृत्तमा भ्रष्टाचारका आरोप प्रत्यारोप सामान्य भए पनि यसरी शीर्ष नेताहरू विरुद्ध अख्तियारमा सिधा उजुरी पर्नुले आगामी दिनमा थप ध्रुवीकरण र आरोप प्रत्यारोपको राजनीति बढ्ने संकेत गर्दछ। यस घटनाक्रमले संसदीय छानबिन, न्यायिक प्रक्रिया र जनमतमा कस्तो प्रभाव पार्छ त्यो आउँदो दिनहरूमा स्पष्ट हुनेछ।